यो जुन दृश्य, जुन ताल तपाईहरुले देखिरहनु भएको छ, यो हो धाप ड्याम। यो काठमाडौँ जिल्लामा अवस्थित छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको यो धाप ड्याम वास्तवमा के को लागि निर्माण गरिएको हो त भन्दाखेरि यहाँबाट चाहिँ यो नागमती नदीको मुहान पनि हो, उद्गम स्थल पनि हो। नागमती नदीको पनि मैले भिडियो बनाएको छु, तपाईले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। यो रुखले यो ताललाई अलि ढाकेको छ, रुख नभएको ठाउँमा गएर पनि म तपाईलाई देखाउँछु। र त्यही नागमती नदीको उद्गम स्थल र यो पानी नागमती हुँदै सुन्दरीजलमा गएर बागमतीमा मिसिन्छ। र बागमतीमा बर्खाको बेलामा त पानी ठुलो हुन्छ नै, हिउँदको बेलामा पनि पानीको समस्या नहोस् भन्नको लागि यो धाप ड्याम निर्माण गरिएको हो। र यस्तो गजब ठाउँमा छ यो। यहाँबाट देखिने यी हिम श्रृङ्खला पनि हेर्नुहोस्। धाप ड्याम आफैमा सुन्दर, झन यो हिम श्रृङ्खलाले यसको सुन्दरतामा चार चाँद थपिदिएको छ। भन्छन् नि सुनमा सुगन्ध। ल हेर्नुहोस् त हामी कस्तो ठाउँमा छौँ। यो हिमाली दृश्य, हिमाली दृश्यसँगै यो धाप ड्याम अनि धाप ड्यामको वरिपरि रहेको यो जङ्गल वास्तवमै कस्तो गजब छ, हो कि होइन भन्नुहोस् त। ल मन पर्यो भने कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्, अरूले पनि हेर्नु पर्यो नि त राम्रो चिज, हो कि होइन?